नमस्ते। हिजो तिनकुनेमा आयोजना गरिएको जनआन्दोलन, जनविद्रोह, के के त्यो आन्दोलनकारीहरूका भाषा छन्, त्यसलाई जे भनौँ, राज संस्था पुनर्स्थापनाका निमित्त प्रयास गर्ने अथवा त्यो चिन्ता गर्ने र त्यो आन्दोलनमा सहभागी हुने नेपालीहरू एकीकृत रूपमा एक ठाउँमा बसेर शान्तिपूर्ण ढङ्गले आफ्ना कुराहरू भन्ने, केही कार्यक्रमहरू, भावी कार्यक्रमहरू सार्वजनिक गर्ने कार्यक्रमको आयोजना गरिएको थियो। अब त्यो कार्यक्रममा व्यक्तिगत रूपमा म कसैलाई पनि चिन्दैन। दुर्गा प्रसाईलाई चिन्छु, नवराज सुवेदीलाई व्यक्तिगत रूपमा म चिन्दिनँ र अरू अन्यलाई पनि म खासै चिन्दिनँ र त्यहाँ कसैले म बोलाइएर गएको पनि होइन। प्राज्ञिक मञ्चका संयोजक डाक्टर जगमान गुरुङलाई नवराज सुवेदीको नेतृत्वमा निर्माण भएको जो आन्दोलन समिति थियो त्यसको सल्लाहकारको रूपमा उहाँलाई पनि राखिएको हुनाले, जगमान गुरुङ जहाँ गएको हुनाले म पनि र राज संस्थाको पक्षधरता मैले पनि लामो समयदेखि लिँदै आएको हुनाले म सहज ढङ्गले त्यहाँ एउटा दर्शकको रूपमा या श्रोताको रूपमा म त्यहाँ गएको थिएँ र मलाई कसैले बोलाएर गएको होइन। तर म त्यो त्यहाँको स्थितिको बारेमा सूक्ष्म ढङ्गले अध्ययन गर्नका निमित्त म बिहानै गएको थिएँ। लगभग 9 बजे, 8:45 म त्यहाँ पुगिसकेका थिएँ। त्यो एरियामा यताबाट जाँदाखेरि बानेश्वर आउँदाको त्यो दाहिने साइडतर्फको एउटा रेस्टुरेन्टमा म कफी पिउनका लागि बसेको थिएँ र मभन्दा पहिला त्यहाँ पार्टी सम्बद्ध युवाहरू, म चिन्दिनँ को कसले कसलाई चिन्छ र यहाँ अहिलेको युवाहरूलाई, ती कहाँ छन्, कसको पार्टीमा छन् मलाई थाहा छैन। त्यो सोभियु निर्वाचनको बहस पनि उनीहरूले गरिराखेका थिए। एमाले पार्टीसँग सम्बद्ध नै हुन् जस्तो लाग्छ मलाई। प्रधानमन्त्री ओलीको कुरा पनि त्यहाँ चलिराखेको थियो र राजावादीहरू यहाँ कति आउँछन् आज भन्ने खालको त्यो बहस र चर्चा पनि त्यहाँभित्र चलाइराखेका थिए। त्यसपछि म त्यहाँ कफी पिएर फेरि त्योभन्दा अगाडि पुल क्रस गरेर अर्को एउटा रेस्टुरेन्टमा पसेँ। त्यहाँ पनि त्यही खालको युवाहरूको जमघट थियो, खानपिन चलिराखेको थियो, बसिराखेका थिए। त्यति बेलासम्म त्यो मञ्च निर्माण गर्ने र त्यो माइक फिट गर्ने काम आन्दोलनमा संलग्न मानिसहरूले त्यो प्रयास गरिराखेका थिए, माइक फिट गर्दै थिए। त्यहाँ पुलिस एकजना पनि पुलिस त्यहाँ थिएन, राज्यको सुरक्षा अङ्गको कुनै उपस्थिति नै थिएन। त बिस्तारै बिस्तारै त्यहाँ मानिसहरू आउन थाले। त्यसपछि प्रहरीहरू पनि, सशस्त्र प्रहरी, जनपद प्रहरी को पनि उपस्थिति भयो। त्यसपछि चाहिँ मैले त्यो सशस्त्र प्रहरी र जनपद प्रहरीहरूलाई मैले नजिकबाट निहालेँ, उनीहरूलाई हेरेँ मैले। अहिले राज्यका सुरक्षा अङ्गहरू मात्र होइन कि आम नेपालीहरूको नुर त गिरेकै छ। त्यो के चिन्ताले ग्रस्त छन् आम नेपालीहरू, त्यो त विविध कारणहरू छन्। नेपालीहरू कसरी चाहिँ आफ्नो जीवन धानिराखेका छन्, के सोचिराखेका छन्, के बुझिराखेका छन्, त्यो कुरा अनुमान नै लगाउन सकिँदैन। किनकि मान्छे हरेक नेपाली, त्यो चाहे सेना होस्, चाहे त्यो पुलिस होस्, चाहे त्यो आम नागरिक होस्, चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो कोही पनि मजदुर किसान कोही पनि, जसले यताउति ठकठाक गरेर, चोरचार गरेर, बेइमानी गरेर चाहिँ आफ्नो जीवन सजिलो बनाएको छ, त्यसको अनुहारमा चमक होला। इमान्दार नेपालीहरू ती चाहे जुनसुकै क्षेत्रमा काम गरेका हुन्, तिनीहरूको अनुहारमा चमक छैन, एक प्रकारको बिरामी जस्तो स्वस्थ छन्, कुनै त्यस्तो बिराम त छैन, तर चेहराले बिरामी जस्तो देखाउँछ। मैले त्यो सशस्त्र प्रहरी र त्यो जनपद प्रहरीका साथीभाइहरूलाई, केही अधिकारीहरू पनि, उच्च अधिकारी पनि त्यहाँ थिए, डिएसपी, एसएसपी, एसपीसम्मका, उनीहरूलाई मैले यसो हेर्दाखेरि तिनीहरूको मनस्थिति र तिनीहरूको अवस्था चाहिँ अत्यन्तै मलाई दयनीय लागेको थियो। किनभने उनीहरू त्यो आन्दोलनमा आएका मानिसहरू अथवा राज संस्थाको पक्षधरता लिएका मानिसहरूलाई उनीहरूले आफ्ना चाहिँ नेपाली दाजुभाइहरू हुन्, यी पनि हाम्रै नेपाली दाजुभाइहरू हुन्, दिदीबहिनीहरू हुन्। अब यिनीहरूले गर्न लागेको जो यो आन्दोलन छ, जो एउटा यिनीहरूको जे सभा शान्तिपूर्ण यिनीहरूले भनिराखेका छन् जे छ, त त्यसलाई कसरी हुन्छ सफल बनाइदिने दायित्व राज्यको हो र शान्ति सुव्यवस्था कायम गरिदिने हामीले हो। त्यो काम हामी गर्नको निमित्त हामीलाई यहाँ राज्यले खटाएको हो, हाम्रो सुरक्षा संयन्त्रले हामीलाई यहाँ खटाएको, हामीले त्यो काम गर्नुपर्छ भन्ने खालको उनीहरूमा त्यो अनुभूति नै भएको जस्तो चाहिँ मैले पाएन उनीहरूसँग। उनीहरू त्यो कहाँको भाषा नमिल्ने जस्तो, त्यो कुनै धर्म नमिल्ने जस्तो, होइन, कुनै पनि प्रकारको त्यो आन्दोलनमा सहभागी हुनेहरूसँग कुनै पनि प्रकारको सम्बन्ध र सरोकार नभएको जस्तो गरिकन त्यो सशस्त्र प्रहरी पनि बाटा पारिपट्टि, होइन, जहाँ त्यो अहिले पछि आगलागी भयो, त्यो एउटा घर एउटा रेस्टुरेन्टको तोडफोड भयो, त्यो रेस्टुरेन्टको अगाडि त्यो सशस्त्र प्रहरीको ठुलो हुल त्यहाँनिर जम्मा भएको थियो, त्यो तल आन्दोलनतिर गएन। अनि केही जनपद प्रहरीहरू आएका थिए, उनीहरू चाहिँ त्यो दर्शकले जस्तो आन्दोलनमा सहभागी भएका, सुन्न आएका अथवा त्यो आन्दोलनमा सहभागी भएका युवाहरू जस्तै त्यो युवाहरूको बिचमा उनीहरू उभिएका थिए। त्यहाँ कुनै सुरक्षा चाहिँ के अरे दायित्व निर्वाह गर्ने गरिकन दुइटै प्रहरी संयन्त्र त्यहाँ क्रियाशील भएको देखिएन। एउटा दर्शकको रूपमा है, श्रोताको रूपमा मात्रै उनीहरू गएको जस्तो देखियो। त्यसले पनि हिजो मलाई सङ्केत भइसकेको थियो कि अब दुर्घटना हुन्छ यहाँ। अनुहार मैले राम्रा जब राज्यका सुरक्षा अङ्गका चाहिँ मानिसहरूका जब अनुहारमा चमक देखिनँ, जब जिम्मेवारी बोध देखिनँ, जब त्यो ड्युटीलाई उनीहरूले पुरा गर्नका निमित्त उनीहरूमा जुन स्फूर्ति हुनुपर्ने थियो, राज्यको जुन रवाब हुनुपर्ने थियो, त्यो जब देखेन मैले, नदेखेपछि यहाँ केही समस्या छ भन्ने मलाई लागेको थियो र दुर्घटना पनि त्यही ढङ्गले भयो। र अहिले प्रहरीका गतिविधिहरूमाथि प्रश्नहरू उठिराखेका छन् र त्यो दुर्भाग्यपूर्ण एउटा घटना घट्यो, त्यसमा मृत्यु भए, दुईजना होनहार युवाहरूको मृत्यु भयो। व्यक्तिगत रूपमा म ती युवाहरूको मृत्यु दुःखद भयो, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र सबभन्दा महत्त्वपूर्ण कुरा र हामीले भन्नै पर्ने कुरा के भने यो स्थिति निर्माण गर्ने ती अपराधी नै हुन्, ती जो भए पनि, जसले यो शासन व्यवस्था चलाइराखेका छन्, जसले राष्ट्रलाई र नेपाली जनतालाई, त्यो चाहे राज्यका सुरक्षा अङ्ग हुन् चाहे नेपाली युवाहरू हुन्, उनीहरूका बिचमा एक प्रकारको त्यो जङ्गली, आजको युगमा पनि जङ्गली चाहिँ जनावर जस्तो लड्ने स्थिति जो निर्माण गरेका छन् यी पार्टीहरूले, यी नेताहरूले, यी अपराधीहरू हुन्। यिनीहरूले चलाएको शासन व्यवस्था जबसम्म चाहिँ यो राष्ट्रमा चल्छ तबसम्म नेपालमा समाजमा शान्ति पनि हुँदैन, राष्ट्रले उन्नति र प्रगतिको मार्ग प्रशस्त गर्ने स्थिति पनि निर्माण हुँदैन। हिजोको मैले यो राज्यका संयन्त्रहरूको स्थिति र त्यहाँ बिहानैदेखि आएर अड्डा जमाइराखेका अन्य अवाञ्छित तत्त्वहरूको बारेमा मैले भने त नेपालीहरूले कस्तो नबुझेको मलाई अचम्म लागेको, प्रधानमन्त्री ओलीले केही दिन अघि त उहाँले आफै आफू सम्बद्ध आफ्नो पार्टीसँग सम्बद्ध युवाहरूलाई भन्नुभएको थियो, उहाँले यो व्यवस्थाका विरुद्ध आउने जो कोहीलाई बाघ झम्टिए चाहिँ झम्टिनुपर्छ भनेर उहाँले त भनिसक्नु भएको थियो। त त्यो त प्रचण्डको भाषा पनि त्यही हो नि, बोलेको पो ओलीले, प्रधानमन्त्रीजीले, प्रचण्डको विचार पनि त्यही हो, देउवाको विचार पनि त्यही हो। अथवा यो व्यवस्था माध्यम आफ्नो स्वार्थ पुरा गरिरहेका राज्यका शासक प्रशासकहरू, नेताहरू, यिनका अधीनमा रहेका अरू चाहिँ अवयवका ठुला ठालुहरू सबैको मकसद त त्यही हो। कसरी हुन्छ यो व्यवस्थाका विरुद्ध आएकाहरूमाथि जाइ लाग्ने भन्ने, बाघ झम्टिए चाहिँ झम्टिने भन्ने कुरा त त्यो त पहिलेदेखि तयारी थियो नि। त त्यो कुरा यदि राज्य जिम्मेवार थियो भने, राज्यको सेना जिम्मेवार थियो, राज्यका सुरक्षा अङ्गका नेतृत्वहरू राज्यप्रति जिम्मेवार थिए, जनताको सुरक्षा गर्ने हाम्रो दायित्व हो भन्ने कुराप्रति जिम्मेवार थिए, नेताहरूले बोलेका ती अपराधिक जो ती बाणी हुन् तिनीहरूका, समाजलाई उत्तेजित गराउने, समाजमा हिंसा फैलाउने खालका अभिव्यक्तिहरू जो प्रधानमन्त्रीबाट, जो पूर्व प्रधानमन्त्रीहरूबाट आइराखेका थिए, त त्यसबाट सचेत भएर स्थिति बिग्रिन सक्छ भन्ने कुराको त्यो दायित्व बोध गरेर त्यसरी आफ्ना सुरक्षा अङ्गहरूलाई परिचालन गर्न सक्ने त्यो औकात, विवेकको हैसियत चाहिँ नेतृत्वदायी भूमिकामा बसेकाहरूको भइदिएको भए हिजो त्यस्तो दुर्घटना हुन्थ्यो? हुँदैन थियो। मलाई लाग्छ हुँदै हुँदैन थियो।
त मैले अर्को त्यहाँ नदेखेको के भने त्यति ठुलो एउटा आन्दोलनको स्थिति भएको छ र जनताको त्यस्तो उपस्थिति छ, त्यो आन्दोलन सञ्चालन गर्ने अथवा त्यो आन्दोलनको नेतृत्व गर्नेहरूसँग प्रहरीका उच्च अधिकारीहरू त्यहीँ आएर समन्वय गरेर कसरी अगाडि जाँदै हुनुहुन्छ तपाईँहरू? हिंसा नहोस् है, कहीँ न कहीँ कहीँ न कहीँ चाहिँ अप्ठ्यारो स्थिति नआओस् है भनेर सुरक्षा अङ्गहरूले र आन्दोलनको नेतृत्व गर्नेहरूले समन्वय गरेको पनि मैले त्यहाँ देखिनँ। कि यस्तो डरलाग्दो ढङ्गले हिजोको त्यो दुर्घटना राज्यकै कमजोरीका कारणले र राज्यकै चाहिँ शासक प्रशासकहरूको मिलेमोतोमा जुन ढङ्गको एउटा अकल्पनीय जो दृश्य जो देख्नु पर्यो, यसप्रति यस्ता घटनाहरूप्रति र यस्ता प्रवृत्ति बोकेका शासक प्रशासकहरूका विवेकमाथि जतिसुकै प्रश्न उठाए पनि, यिनीहरूका कुकर्ममाथि जतिसुकै हामीले निन्दा गरे पनि कमै हुन्छ। त मलाई चाहिँ मैले अघि पनि भने म त्यहाँ कसैले बोलाएर गएको थिएन, म आफ्नै सोचका आधारमा, विचारका आधारमा राज संस्थाको पक्षधरता लिने एउटा सचेत नागरिक हुनुको नाताले म त्यहाँ गएको थिएँ र प्राज्ञिक मञ्चका संयोजक आदरणीय गुरु जगमान गुरुङ पनि त्यहाँ उपस्थित हुने कुरा भएपछि म त्यहाँ गएको थिएँ। त आन्दोलनकारी भनिएकाहरू अथवा आन्दोलनको नेतृत्व लिन्छौँ भन्नेहरू, कमान्डर तोकिएकाहरूको रवैया पनि बडा गजबको देखेँ मैले है। उनीहरूको त्यो आगमन नै होइन, यतातिर शासकहरू नेताहरू चाहिँ यो विधि र व्यवस्थाका विरुद्ध आउनेहरूलाई झुम्टिन्छौँ भनेर खुल्लम खुल्ला प्रधानमन्त्रीको हैसियतबाटै ओलीले भनिराखेका छन्, पुष्पकमल दाहालले के के भनिराखेका छन्, त्यो कुरा सबै कुरा सुन्या हुनुपर्ने नि ती आन्दोलनका कमान्डरहरूले। त यिनीहरूको दायित्व पनि त्यो आफ्नो आफूले आह्वान गरेको आन्दोलनलाई सुव्यवस्थित गर्ने, त्यसलाई शान्तिपूर्ण ढङ्गले चाहिँ त्यसको नेतृत्व प्रदान गर्ने र आफ्ना कुराहरू राख्ने, राज्यलाई अल्टिमेटम दिने होइन, के कसरी गर्ने, त्यो आन्दोलन आफ्नो अधीनमा राख्ने, आफ्नो कमान्डमा त्यो आन्दोलनलाई नियन्त्रण गर्ने र राज्यका सुरक्षा अङ्गहरूलाई पनि सन्तुलित भएर बस्नका निमित्त अभिप्रेरित गर्ने, अथवा कुनै पनि प्रकारको हाम्रो आन्दोलनका माध्यम कुनै पनि प्रकारको क्षति, कुनै पनि प्रकारको चाहिँ हिंसा हुँदैन भन्ने कुराको राज्यका सुरक्षा अङ्गहरूलाई त्यो प्रत्याभूति गराउने, राज्यका सुरक्षा अङ्गहरूसँग पनि समन्वय गर्ने, त्यही स्पटमै पनि त्यही त्यो आन्दोलनको स्थानमै पनि आएका सुरक्षाकर्मीका अधिकारीहरूसँग समन्वय गर्ने, त्यो काम पनि कसैले गरेको त्यहाँ मैले देखेन। त्यसो भएको हुनाले यो आन्दोलनको नेतृत्वकर्ताहरू पनि अपरिपक्व र जनताको अहिलेका शासक प्रशासकहरूप्रतिको जो विद्रोह हो जनताको र राज संस्थाप्रतिको जनताको जो समर्थन र सहानुभूति छ त्यसबाट हौसिएर के के न हुन्छ भने जस्तो गरिकन यी कमान्डरहरू चाहिँ बनेको र बनाइएको र यिनीहरू चाहिँ बडा चाहिँ शानले नवराज सुवेदी पनि गाडी चढेर गाडीमा चाहिँ दुर्गा प्रसाई जस्तै उभिएर गाडीमाथि हात हल्लाउँदै आइराखेका थिए। त्यो देखेँ, मलाई चाहिँ रमाइलो लाग्यो। होइन, हुन त अब 86 वर्षको मान्छेले त्यति यत्रो आन्दोलनमा त्यो खालको एउटा जीवनमा सक्रियता कसैले ल्याइदियो भने त उहाँको लागि त त्यो वरदानै हो। अब दुर्गा प्रसाईको आगमन चाहिँ होइन, कमान्डर तोकिएका दुर्गा प्रसाईको आगमन चाहिँ त्यो हिंसाको राज्यद्वारा दमन चाहिँ बेहोर्नु पर्ने एउटा कारण त्यो पनि बन्यो। एउटा व्यक्तिले अथवा एउटा कुनै आन्दोलनको नेतृत्व, शान्तिपूर्ण आन्दोलनको नेतृत्व चाहिँ गरेको व्यक्तिले त्यति ठुलो जबरजस्ती गर्न मिल्छ, सुहाउँछ, राष्ट्र हाँक्न सक्छन् त्यस्ता मानिसहरूले भोलि? त्यो पनि मलाई दुर्गा प्रसाईका गतिविधि मलाई मन परेन, किनकि हामीले प्रष्ट कुरा गर्नुपर्छ। दुर्गा प्रसाईका कतिपय कुराहरू ठिक छन्, तर त्यो खालको प्रवृत्ति चाहिँ ठिक छैन। उनी बिहानै आउनु पर्थ्यो त्यहाँ, त्यो के को त्यो तडक भडक गरेर आउनु पर्ने? सामान्य नागरिक जस्तो उनले चाहिँ टेम्पो चढेर एउटा ट्याक्सी चढेर आयो हुन्छ नि, आयो हुन्थ्यो नि। बिहानदेखि आएर चाहिँ त्यो कार्यक्रम स्थलमा बस्ने, त्यसका कमान्डर, आयोजक, प्रायोजक को को हुन्थे सबै त्यहाँ बसेर बोल्ने मान्छेहरू को को बोल्ने हो फिक्स 4-5 जना बोल्ने मान्छे तयार गर्ने, भन्नुपर्ने कुरा पहिला के के भन्नुपर्ने हो, समस्या के हो, समाधान के हो प्रष्ट कुरा यो हो। त्यसपछि हामीले के गर्ने, त्यसको कार्यपत्र तयार गर्ने, त्यो अनुसारले छानिएका मान्छेहरूले बोल्ने हो नि। त्यो त राउतेको जस्तो कार्यक्रम हो, भाँडहरूको जस्तो, सबैलाई थुतुना बजाउनु पर्ने, फेरि सबले बोल्नु पर्ने, त्यो कतिले भाषण गरे कतिले के भने, त्यो दुर्घटना नहुनुभन्दा अगाडिका ती भाषणबाजहरू मैले यति सुने त्यहाँ, वाक्क दिक्क लाग्यो मलाई। यो राजावादी भन्नेहरू है कति कमजोर छन् र यिनीहरूले चाहिँ कति दुःख पाउँछन् भन्ने कुरा यिनीहरूका त्यो हिजोको गतिविधिबाट पनि मैले त्यो कुरा अनुभव गरेँ। तर यसको अर्थ राज संस्थाको मुद्दा सकियो, राज संस्थाको मुद्दा अब उठ्दैन, त्यो होइन। प्राज्ञिक मञ्चले जगमान गुरुङले काहीँ भन्नुभएको छ र म पनि एउटा प्राज्ञिक मञ्चको जिम्मेवार एउटा सदस्य हुनुको नाताले म भन्छु, राज संस्था पुनर्स्थापनाका निमित्त भद्र अवज्ञा आन्दोलन प्राज्ञिक मञ्चको नेतृत्वमा, जगमानजीको नेतृत्वमा हामी सुरु गर्छौँ, ढिलो चाँडो हामी सुरु गर्छौँ। त त्यसका लागि दलका नेताहरूले राज संस्था फर्किएपछि आफू जेल जानुपर्ने डरले यिनीहरू जे जे चाहिँ बदमासी गरिराखेका छन्, हिजोको आन्दोलन भड्काउनका निमित्त यिनीहरूले जे जे भूमिका खेले, राज्यको शक्तिलाई दुरुपयोग गरेर जे जे यिनीहरूले अपराध गरे, जो बेइमानी गरे, शान्तिपूर्ण राजनीतिक एउटा चाहिँ कार्यक्रम गर्ने जनताको अधिकारलाई हस्तक्षेप गर्ने गरिकन जो प्रायोजित ढङ्गले यिनीहरूले त्यहाँ दुर्घटना गराए र त्यो आरोप राजामाथि थोपरेर, राज संस्थाका पक्षधरहरूमाथि थोपरेर बडा आफू क्रान्तिकारी, बडा चाहिँ गौतम बुद्ध जस्ता हैन, बडा चाहिँ शान्तिको चाहिँ धुप बालेर बसेका त्यस्ता बडा साधकी चाहिँ जीवन बिताएका प्राणी हौँ जस्तो गरिकन यिनीहरू राज संस्थाका पक्षधरहरूमाथि र महाराधिराजमाथि जसरी यिनीहरूले प्रश्न उठाइराखेका छन्, यिनीहरूलाई हेक्का छैन कि हाम्रा दुर्दिन के आउँदैछन् भन्ने कुरा। यिनीहरू आफू जेल जाने डरको कारणले यिनीहरू राज संस्था पक्षधरहरूलाई निषेध गर्दैछन्, धरपकड गर्ने काम गर्दैछन् है, र राजालाई समेत पक्राउ गर्छौँ, के के गर्छौँ भनेर यिनीहरूले भनिराखेका छन्। म त भन्छु चाँडो गरिदेऊ, को खोरमा जाने हो जाऊ, राजालाई खोरमा हालेर तिमीहरू मात्रै चलाउँछौ भने पनि चलाऊ, या त तिमीहरू खोरमा जान तयार हो। मैले बुझाएको चाहिँ त्यति मात्रै हो। तर नेपालमा राज संस्था आवश्यक छ, त्यो पुनर्स्थापना हुन्छ र गर्नपर्छ र नेपालीकै तागतमा त्यो हुनेवाला छ र त्यो हुन्छ। त्यो गर्नका निमित्त हामी पनि त्यो खालको प्रयास, अब ढिलो चाँडो यिनीहरूको क्रिया प्रतिक्रिया के आउँछ राज संस्थाको बारेमा, त्यसपछि हामी प्राज्ञिक मञ्चको एउटा बैठक राखेर आम नेपालीहरूका बिचमा शान्तिपूर्ण ढङ्गले एकजना नेपालीको शरीरमा पसिना पनि चाहिँ पसिना बग्नेछ, रगत नबग्ने गरिकन एकजना राज्यको सुरक्षा अङ्गमाथि कुनै पनि प्रकारको चाहिँ वचनको पनि हिंसा, हात हतियारको हिंसा होइन, ढुङ्गामुढाको हिंसा होइन, वचनको पनि हिंसा नगरिकन राज्यका सुरक्षा अङ्गहरूको समेत नैतिक समर्थन प्राप्त हुने गरिकन प्राज्ञिक मञ्चको नेतृत्वमा शान्तिपूर्ण सत्याग्रह देशैभरिबाट हामी आह्वान गर्छौँ र त्यो गर्नका निमित्त हामीले छलफल पनि चलाइराखेका छौँ। त अन्त्यमा म के भन्न चाहन्छु भने दलका नेताहरूको बरबराट सुन्दाखेरि चाहिँ मलाई घिन लागेको छ, यिनीहरूको बुद्धि र विवेक देखेर दया लागेको छ। यिनीहरूले बडा यो 30-34 वर्षमा देशलाई स्वर्ग बनाएका थिए, नेपालीको जीवन स्वर्गीय आनन्दले चाहिँ बाँच्न सक्ने परिस्थिति बनाएका थिए। अब कसैले चाहिँ बिथोली दिने भयो, भत्काइदिने भयो यिनीहरूले बनाएको स्वर्ग भने जस्तो गरिकन यिनीहरू जो बकवास गरिराखेका छन् यसप्रति यिनीहरूका यी बकवासप्रति नेपालीहरूले गम्भीर भएर सुन्नु होला, यिनीहरू किन आत्तिया छन्, किन छटपटिएका छन्। मैले अघि भने यिनीहरू आफू खोरमा जानुपर्ने डरले छटपटिएका छन्। हामी हतोत्साहित हुनु हुँदैन। राज संस्थाका पक्षधर नेपालीहरूले गम्भीर हुनुपर्छ र शान्तिपूर्ण सत्याग्रहका माध्यम यो राष्ट्रलाई बचाउने शक्ति भनेकै राज संस्था हो, जसले यो राष्ट्र निर्माण गर्यो। यो राष्ट्र बचाउनका निमित्त पनि उसैले काँध हालेपछि मात्रै यो राष्ट्रको रक्षा हुन सक्छ। अन्यथा यी दलाल पार्टी र यी नेताहरूको भर परियो भने देश पनि जान्छ, दुनियाँको बर्बादी पनि त्यो अकल्पनीय हुने खतरा हुन जान्छ। त्यसो भएको हुनाले यसबारेमा आम नेपालीहरू सचेत हुनुहोला र विशेष गरी राज संस्थाको पक्षमा रहेका नेपालीहरू सचेत हुनुहोस्। भद्र ढङ्गले, शान्तिपूर्ण ढङ्गले एउटा सत्याग्रहमा हामी जानुपर्नेछ। त्यसको लागि हामी बहस छलफल अन्तर्क्रियाहरू अब चलाउन सुरु गर्नेछौँ। म आजलाई यति भन्छु। धेरै धेरै धन्यवाद।